होस्
के पूर्व राजालाई नै उनले एकछिन पख्नु न, एकैछिन
हो यो जो आयोजक हो त्यसैलाई दिनुपर्छ। यत्रो दुनियाँ बोलिरहेको छ, राजा बोलेको छैन भन्ने कुरा आयो, यो बोल्नु पर्छ यस्तो कुराहरूमा। अलिकति चाहिँ के देखिन्छ भने ज्ञानेन्द्रको हकमा राजकाजमा कौशलता नभएका धेरै पटक देखिया छ। होइन, दुर्गा प्रसाई अब कहीँ गएको छैन। यिनी चाहिँ वास्तवमा के छ भने जुन दिन मुद्दा अदालतमा दायर हुन्छ नि, मुद्दा अदालतमा पेस हुन्छ नि, त्यो अदालतमा मुद्दा पेस हुँदाखेरिमा त्यो अदालतमा आइपुग्छ र चाहिँ राज्यको सर्वे सर्वा चाहिँ एक्जिक्युटिभ पावर चाहिँ प्रधानमन्त्रीसँग हुन्छ। ऊ त संवैधानिक राजा हो नि त। तिनीहरूको नीति क्लियर छ, क्लियर कट छ। मैले पढेको छु, म त क्लियर छु नि। रास्वपाको नीति पास गरेको नीति नै मसँग छ। त्यसमा चाहिँ म चाहिँ प्रदेश संरचना खारेज गर्नु भन्ने छैन उनीहरूले।
छैन। आगामी दिनमा यस्ता कार्यक्रमहरूको आयोजना गर्दाखेरि यस्ता यस्ता घटना तिनकुनेमा घटेका जस्ता घटनाहरू घट्न सक्छन्, अब सजग हुनुपर्छ।
सजग त ठिकै हो, तर अब यस्तो किसिमको भनौँ न एउटा चाहिँ म चाहिँ के छ भने आफै हिंसा भड्काएर आफै चाहिँ अब बाह्र भाइ मिडियाहरू त छँदैछ, उनीहरू त सबै उसैलाई थोपर्ने, आफै हिंसा भड्काउने, सबै उसैलाई थोपर्ने। अब यो यस्तो किसिमको यो अलिकति चाहिँ के छ भन्नलाई भने सरकारले जसरी चाहिँ गर्न खोज्यो, गर्न गऱ्यो पनि उसले त गरे भन्ठान्छ, तर वास्तवमा त्यो कुराहरू चाहिँ वास्तवमा के छ भने त्यति कलात्मक तवरले अझ तयारी पुगेन। किनभने अलिक कलात्मक तवरले गरेको भए यी कुराहरू तात्तातै तपाईँहरू जस्ता मिडियाबाट चाहिँ सबै आयो नि त, उसका षड्यन्त्र एक एक पर्दाफास गरिदिनु भयो नि तपाईँहरूले, जम्मै क्यामेराबाट आयो नि। त्यसरी क्यामेराबाट आउन दिनु हुँदैन थियो, जम्मै आयो, उसका षड्यन्त्रका एक एक कुराहरू आयो।
उता क्यामेरा पर्सन सुरेश रजकको निधनलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? त्यो कस्तो खालको निधन हो?
होइन, त्यो चाहिँ धेरै नै चाहिँ ठुलो शङ्काको घेरामा छ त्यो चाहिँ। किनभनेदेखि चाहिँ नि त्यो मान्छे मात्रै चाहिँ त्यो कसरी पर्यो, किनभनेदेखि चाहिँ नि राजावादीहरूको चाहिँ कार्यक्रमको सबभन्दा राम्रो चाहिँ रिपोर्टिङ गर्ने, कभरेज गर्ने चाहिँ नि टेलिभिजन एभी न्युज टेलिभिजन, एभी न्युजको टेलिभिजन भनेपछि यो चाहिँ वास्तवमा यो सरकारी सत्तावानहरू, यी बासी पार्टीका यिनीहरू जम्मै आगो भइरहेका थिए, एभी न्युजपट्टि पनि आगो भइरहेका थिए। त्यसले गर्दाखेरिमा यो उसले त्यहाँनिर त्यहाँ भइरहेका छन् केही षड्यन्त्रका कुराहरू चाहिँ त्यहाँ रेकर्ड गर्यो भन्ने कुरा आइरहेको छ है। त्यो रजकले त्यो चाहिँ म चाहिँ यो सत्तावानहरू
होइन, कुरा त कस्तो पनि आयो भने रजकलाई गोली लागेको हुनसक्छ, हत्या गरिएको हुनसक्छ भन्ने कुरा आयो, तर पोस्टमार्टमका क्रममा त्यो कुरा आइसकेपछि चिकित्सकहरूले पोस्टमार्टम गर्न पनि केही समय अस्वीकार गरे र उनीहरूले चाहिँ एक्सरे गर्नुपर्छ अनि मात्रै पोस्टमार्टम गर्छौँ भने त्यही प्रक्रिया अनुसार पोस्टमार्टम गर्दाखेरि गोली लागेको पाइएन भनेर पुष्टि गरे चिकित्सक।
होला, गोली लागेको छैन होला, तर चाहिँ कुरा के छ भने गोली नहानिकन पनि होइन, त्यसलाई निसासिनी पारेर मार्न पनि सकिन्छ।
तर कसरी मरे भन्ने चाहिँ प्रश्न छ।
अब चाहिँ म चाहिँ त्यसलाई चाहिँ नाकमुख चाहिँ थुनेर चाहिँ निसासिनी पार्न पनि सकिन्छ। मान्छेलाई मार्नलाई कति बेर लाग्छ र एक्लो मान्छेलाई त्यत्र सन्न मुसन्नहरू सबै त्यो यो अघिल्लै दिनदेखि तयारी राखेको छ त, अघिल्लै दिनदेखि सबै चाहिँ म त्यहाँको छिमेकीहरूले त भने त, त्यो घरका छिमेकीहरूले त भन्यो अघिल्लै दिनदेखि यहाँ चाहिँ पुरा तयारी थियो।
हजुर,
त्यहाँ चाहिँ म चाहिँ अब सशस्त्र प्रहरीहरू उनीहरूका यहाँ आएर त्यो दिन पनि सबै चाहिँ सादा ड्रेसमा सबै
अब सुरेश रजक पत्रकार एभिन्यू टेलिभिजनमा काम गर्थे, जसरी जुन झ्यालबाट उनी छिरे त्यो झ्यालबाट उनी निस्किन सकेन।
त्यही त जबकि त्यहाँनिर ऊ भेट्टाइयो त्यो ताल्चा, त्यत्र त्यत्र ताल्चाहरू पनि भेटियो।
होइन, त्यो ढोका ताल्चा त बिहान 11 बजे नै सम्बन्धित त्यो घरधनी अफिस जसको हो उहाँले लगाएर बाहिर निस्किनु भएको भन्ने हो।
तर त्यो कोठामा ताल्चा भेटियो नि, ताल्चा भेटिएछ त्यो
कसरी लगाएको होइन, ताल्चा लगाएको थियो, त्यो ताल्चा त उनीहरूले लगाएर गए, तर त्यहाँ चाहिँ पछि मानिसहरू झ्याल सिसा फोडिएपछि त्यहाँबाट छिरे र जतिजना छिरेका थिए सबै त्यही झ्यालबाट निस्किए, मात्र सुरेश रजक निस्किएनन् र उनी एक्लै त्यहाँ भएको एउटा भिडियो भाइरल छ यतिखेर।
फोरेर निक्लिने ऊ मात्रै किन निक्लेन? ओ
उनी दुईटा मोबाइल समातेर के काम गर्दै थिए होइन, त्यो भिडियो खिच्ने मान्छेले देखाइसकेको छ। उनीको अवस्था त्योसम्म देखियो, तर उनी निस्किन सकेनन्।
त्यही त एउटा कुरा कस्तो छ भन्नलाई भने निस्कन नसकिने भन्ने कुराको बारेमा एउटा कुरा कस्तो छ भने त्यहाँ भेटिन्छ। अब ठुला ठुलै ताल्चा पनि त्यहाँ कोठामा भेट्यो भनौँ न, त्यो त्यहाँ रहेछ। त्यो त सिसा फोर्नलाई चाहिँ के छ र, त्यत्रो तालजाल चाहिँ ड्रममा हानेर फुरिहाल्छ नि सिसा त, खै अझ पहिल्यै फुरिसकेको छ भनेपछि त्यो चाहिँ वास्तवमा के छ भन्नलाई भने त्यो जम्मै निस्कने ऊ मात्रै ननिस्कने भनेपछि अझ शङ्कास्पद भएन त।
है, सिसा पहिले फोडिएर त्यहीँबाट छिरेको, फेरि भित्तामा कुक्रुक्क परेर
कुकुरको पारेको छ त्यहाँ।
चाहिँ उनी बसेको अवस्थामा
अब त्यस्तो हो भनेदेखि त अब ऊ छटपटिएको ऊ चाहिँ मतलब त्यो
पोस्टमार्टम रिपोर्ट के आयो भने नि, उनको श्वास प्रश्वास नलीबाट ठुलो धुवाको मुस्लो प्रवेश गरेको र त्यसैका कारण निसासिएको र जलेर मृत्यु भएको भने।
अब त्यो पस्यो होला उसलाई चाहिँ वास्तवमा के छ भन्ने होला भने त्यहाँबाट नि अनेक गरेर त्यसलाई कच्याकुचु पारेर राख्यो भने अब धुवाँ त पस्ने नै भयो नि, धुवाँ त पस्ने नै भइगयो। तर तर उसलाई चाहिँ नि त्यहाँनिर अरू सबै निस्कने, ऊ मात्रै ननिस्कनुको कारण चाहिँ त्यति मात्रले हामीलाई
त्यत्रो ठुलो मुस्रो धुवाँ निस्किन्जेलसम्म चाहिँ उनी बाहिर किन निस्केन
त्यही त त्यो होइन, हामीलाई यतिकैमा चाहिँ नि त्यो सन्तोष हुँदैन, छैन, क्लियर छैन हामी अझै क्लियर।
भनेको यो विश्वस्त छैन, अझै शङ्का छ।
किन भन्दा सबै
त्यसो भए यो भन्न चाहनुहुन्छ तपाईँ कि यसमा निष्पक्ष छानबिन होस्।
ठ्याक्कै अहिले ठाउँमा आउनुभयो। यहाँ त हाम्रो चाहिँ के छ भन्नाले भने त्यही दिन बेलुकादेखि 15 गते बेलुकादेखि हेर्नुहोस् अहिले सबैतिर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुरै नेपाली विदेशमा भएका नेपालीहरूको समेत एउटै आवाज तपाईँले सुनिरहनु भएको छ। न्यायिक छानबिन, न्यायिक आयोग, उच्चस्तरीय न्यायिक आयोग, सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा त्यसमा चाहिँ आयोगमा निष्पक्ष मान्छेहरू राखेर
राज्य व्यवस्थापन समिति जुन सङ्घीय संसदको मिनी संसद पनि भनिन्छ, त्यो समितिले पनि निर्णय गर्यो अब आगामी बैठकमा गृहमन्त्रीलाई समेत उपस्थित गराएर त्यो घटनाको बारेमा सोध्ने भनेर।
सोध्ने मात्रै होइन, आयोग त अहिले चाहियो नि, सोध्ने त आयोगले पनि सोध्छ नि। तर आयोग चाहिँ 15 गते बेलुकादेखि कराइराखेका छन् नेपाली जनताले। आज 5 दिन भइसक्यो नेपाली जनता कराएको। सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष व्यक्तिहरू राखेर आयोगमा उच्चस्तरीय न्यायिक आयोग, छानबिन आयोग चाहिँ उच्चस्तरीय, त्यो चाहिँ वास्तवमा निष्पक्ष व्यक्तिहरू हुनुपर्छ। अध्यक्षता चाहिँ सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय न्यायिक आयोग बनाउनै पर्छ भनेर आज भनौँ न 5 दिन भइसक्यो जनता कराएको छ। यो तपाईँले ठिक भन्नुभयो। यो अहिले चाहिँ मात्र अहिलेको यो आवश्यकता यो नगरी भयो भने यत्रो प्रश्नहरू उठिरहेका छ, प्रश्नको घेरामा सरकार परेको छ, त्यहाँनिर चाहिँ सरकारले कच्याकुचु आयोग बनाए जसरी हुँदैन। अब त उच्चस्तरीय न्यायिक आयोग बनाउनुपर्छ, त्यो पनि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा।
ठिक छ, यहाँको कुरा सरकारले सुन्ने नै छ पक्कै पनि, र त्यही अनुसार अन्यायमा परेकाले न्याय पाउनेछन् यो आशा गरौँ।
गरौँ। हजुर
अब त्यो घटना घटिसकेपछि जसरी प्रदर्शनकारीहरू पक्राउ परे, जसमा चर्चित राप्रपाका नेताहरू पनि परेका छन्, धवल शमशेर राणा, रविन्द्र मिश्र लगायत दुर्गा प्रसाईका को नेतृत्वमा रहेका अभियानका थुप्रै व्यक्तिहरू पक्राउ परेका छन्।
हजुर हजुर
दुर्गा प्रसाई भने यतिखेर फरार छन्, कसैले चाहिँ कतै मन्दिरमा छन् भनिएको छ, कसैले कुनै दूतावासभित्र लुकाइएको छ भनेको छन्, र कसैले के भनेका छन् भने उनी स्वदेशमा छैनन्, विदेशमा कतै लुकेका छन् पनि भनिएको छ।
भनेको
र सरकारले भने उहाँहरू सबैको रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाई लगायतको पासपोर्ट चाहिँ रोका गर्ने, विदेशमा जान भाग्न नदिने भन्ने पनि भएको छ। अब पटक पटक म्याद थपेर अनुसन्धान भइरहेको छ। दुर्गा प्रसाई भने फरार छन्, दुर्गा प्रसाई कहाँ होलान्?
होइन, दुर्गा प्रसाई अब कहीँ गएको छैन। यिनी चाहिँ वास्तवमा के छ भने जुन दिन मुद्दा अदालतमा दायर हुन्छ नि, मुद्दा अदालतमा पेस हुन्छ नि, त्यो अदालतमा मुद्दा पेस हुँदाखेरिमा त्यो अदालतमा आइपुग्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई जुन दिन मुद्दा अदालतमा पेस हुन्छ नि त्यही दिन चाहिँ दुर्गा प्रसाई ठ्याक्कै त्यही मुद्दा पेस हुन्छ।
यस्तो जादु जस्तो कसरी सम्भव होला र?
होइन, त्यति
कसैले जादु गरिरहेछ
होइन, जादु के अब चाहिँ मुद्दा पेस हुँदैछ भन्ने कुरा थाहा पाउनलाई त के जादु चाहियो र भने अब त्यो सरकारी वकिल कहाँ पुर्याउनै पर्यो। सरकारी वकिलले चाहिँ मुद्दा लाँदैछ भन्ने थाहा पाउनलाई त के जादु चाहियो र?
भनेको प्रहरीले चाह्यो अथवा राज्यले चाह्यो भने, गृह मन्त्रालयले चाह्यो भने दुर्गा प्रसाईलाई जतिसुकै बेला पनि उपस्थित गराउन सक्छ।
होइन, प्रहरीले भन्दा पनि यसो छ, होइन गराउने होइन, आफै उपस्थित हुन्छ भन्न खोजेँ मैले। तपाईँको
त्यसो त दुर्गा प्रसाईले आफै के भन्नुहुन्थ्यो, म जता कतै पनि भाग्दिनँ, आफै अदालतमा
हो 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 त्यही जान्छ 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 जान्छ
उपस्थित हुन तयार छु भन्थे। त्यो विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा दुर्गा प्रसाई यसो भन्थे, भागै भन्छन् फेरि।
होइन भन्ने कुरा बेग्लै हो, तर हेर्नु होला त्यो चाहिँ जुन दिन चाहिँ दुर्गा त्यो मुद्दा यो मुद्दा अदालतमा चाहिँ पेस भइराखेको बेला नि, अदालतमा पेस भइराखेको बेला ऊ पनि त्यहीँ पुग्छ दुर्गा प्रसाई।
अब उनीलाई पक्राउ गर्ला आज भोलि कहिले होइन, अथवा नगर्ला, त्यो एक ठाउँमा छ। उनको कमान्डरसिपमा त्यो घटना घटिसकेपछि
होइन, म आखिर पक्राउ पऱ्यो भने नपऱ्यो भने त्यही मुद्दा लाग्ने त हो भने मुद्दा अदालतमा जाँदाखेरि ऊ गइहाल्छ क्या अरे।
अब आन्दोलनको कमान्डर पनि परिवर्तन भएको अवस्था छ। नवराज सुवेदी थिए, नवराज सुवेदी पछि दुर्गा प्रसाईलाई तोकियो, नवराज सुवेदी त्योभन्दा माथि छँदै थिएनलाई होइन, अहिले चाहिँ जगमान गुरुङलाई भनेर कमान्डर तोकिएको भन्ने कुरा छ।
अब नवरा
अब यो आन्दोलन फेरि पुनरावृत्ति हुन्छ के लाग्छ?
यो आन्दोलनको बारेमा कुरा यसो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भने मैले सुरुमा पनि अलिकति भने, यो चाहिँ नि जुन एउटा माहौल जुन बनिरहेको छ, यो माहौल यो राजावादीहरूले बनाएको माहौल होइन। राजावादीहरूको यसमा भूमिका छैन, उनीहरूको परिश्रम उनीहरूका मेहनतबाट बनेको यो माहौल होइन। यो चाहिँ वास्तवमा यी चाहिँ यो बासी पार्टी भन्छन् नि, यो सत्ता चलाउनेहरू होइन,
होइन भनेको गणतन्त्र प्रति रुष्ट रहेका जनताहरू, असन्तुष्ट भएका जनताहरू,
गणतन्त्र होइन, नो नो नो, त्यसो नि होइन, गणतन्त्र प्रति रुष्ट भएका होइन कि यी बासी पार्टी यी कोहीकाहरूका क्रियाकलापप्रति रुष्ट भएका
ए पार्टी दल दलका नेतासँग।
नेता, यिनीहरूले सरकार सञ्चालक राज्य सञ्चालकहरूका क्रियाकलापप्रति रुष्ट भएका, आक्रोशित भएका रियाक्टिभ जनताहरू हुन्।
त्यसो भए अब त्यसको विकल्प चाहिँ राजा हुन सक्छ नि, तपाईँलाई के लाग्छ?
होइन, राजा एउटा कुरा के छ भन्नलाई भने यहाँ दुई चारवटा कुराहरू के के हो के के मलाई पनि अनौठो लाग्यो त्यो बेलामा। एउटा चाहिँ के छ भने यो हिन्दू राष्ट्र यहाँ चाहिँ फाल्नु पर्ने आवश्यकता थिएन हिन्दू राष्ट्र पनि। अब राजा पनि अब चाहिँ संविधान अन्तर्गत कानुन अन्तर्गत बस्छु भनेर 47 सालदेखि भनौँ न, 47 सालदेखि उनी म चाहिँ कानुनको अन्तर्गत बस्छु भनिसकेपछि कानुनको अन्तर्गत बसिराखेर राजालाई पनि अब चाहिँ त्यो कच्याकुच्याक गिजल्ने गर्ने किन त्यो चाहिँ बस्नलाई हुन त चाहिँ ज्ञानेन्द्रले फेरि अलिकति अलिकति अगाडि अगाडि गरे।
के गरे माघ 19मा, त्यही कारण राजतन्त्र गयो भने।
अब त्यो त अब चाहिँ मतलब के छ भन्नलाई भने अब त्यस्तो कु त अब चाहिँ केपी ओलीले पनि पटक पटक गरे नि, त्यो पनि कुनै हो नि। केपी ओलीले जे जे गर्ने थालेको थिए होइन, चाहिँ हाउसै विघटन गर्ने, डिजल्भ गर्ने अनेक किसिमको, त्यो पनि एक किसिमको कुनै हो। अब ज्ञानेन्द्रले पनि चाहिँ म चाहिँ निर्वाचनमा तुरुन्त निर्वाचन गराउँछु भनेर चाहिँ उसले पनि भने हो, केपी ओलीले पनि तुरुन्त निर्वाचन गराउँछु भनेर भनेको हो।
होइन, यो तपाईँलाई मैले सोधेको चाहिँ के भने तपाईँले भन्नुभयो गणतन्त्र भन्दा पनि अहिलेका दलका नेता उनीहरूले गरेका भ्रष्टाचार, बेथिति आदिका कारणले जनता भएर राजा चाहिन्छ भनेर सडकमा आए।
रुष्ट भएर आक्रोशित भएर विकल्प खोज्दै त्यहाँ पुगेको
तर नि यहाँ प्रश्न चाहिँ के छ भने ठिक छ, रुष्ट हुने ठाउँ पनि छ, उनीहरूले त्यस्तो ठाउँ बनाएका पनि छन्, तर राजा आइसकेपछि चाहिँ राजा मार्फत चाहिँ ती सबै समस्याको समाधान देख्नुहुन्छ हुन्न पौडेल सर?
छ, बनाएको। ए देख्दिनँ, किन देख्दिनँ।
त्यसो भए छोटो कुरा गरौँ, देख्दिनँ भन्नुभयो, नदेख्नुका कारण होला नि, तर
कारण छ, कारण के छ भन्नलाई भने राजा आफै चाहिँ म चाहिँ संविधान अन्तर्गत कानुन अन्तर्गत राजा रहने भएपछि र चाहिँ राज्यको सर्वे सर्वा चाहिँ एक्जिक्युटिभ पावर चाहिँ प्रधानमन्त्रीसँग हुन्छ।
हो
ऊ त संवैधानिक राजा हो नि त। 47 सालकै हिसाबबाट चाहिँ हेर्ने हो भने संवैधानिक
संवैधानिक राजाले पनि त चाहे भने संविधानभन्दा माथि उठेर माघ 19 को जस्तो कु गर्न त सक्दा रहेछन् नि त। भनेपछि
होइन, कुनै अब कुकै कुराबाट जाने हो, त्यतापट्टिबाट त्यो बाटोबाट जाने कुरा त बेग्लै भयो। कु गर्ने सबै कुरा चाहिँ केही पनि मान्दैन, सिस्टमै फाल्छु भन्ने, भाँचमुच गर्ने, भताभुङ्ग पार्ने कुरापट्टि त्यतापट्टि जानुभयो तपाईँ। अब भताभुङ्ग पार्छ, उसले पनि पार्छ, उसले पनि पार्छ
ठिक छ। त्यसो भए नि अब यहाँ पनि समस्या छ, राजाबाट पनि समाधान हुँदैन भनेपछि विकल्प के हो त पौडेल सर?
होइन। विकल्प चाहिँ कस्तो छ भन्नलाई भनेदेखि यो यिनीहरू सच्चिन त सच्चिने देखिँदैनन्। यिनीहरू अहिले राज्य सञ्चालक सुध्रिँदैनन्, यिनीहरू सुध्रिँदैनन्, पक्का सुध्रिँदैन।
तर सुध्रियो भने त्यो एउटा उत्तम विकल्प हो। तपाईँले अघि बासी पार्टी भन्नुभयो, साझी पार्टीहरू पनि उदाउँदैछन्, के तपाईँ साझी पार्टीसँग चाहिँ केही आशावादी हुनुहुन्छ?
बासी पार्टी अलिअलि आशावादी हो, तर उनीहरूका पनि जस्तो अब भनौँ न एउटा चाहिँ मान्छेले आशा गरेको चाहिँ म चाहिँ अब रास्वपा, अब रासोपाकोमा पनि जनताको गुनासो चाहिँ के रहिरहेको छ भने तपाईँले पनि बुझ्नु होला। यो यसले पनि हाम्रो चाहिँ म चाहिँ यहाँ जनताको भावना, हाम्रो आफ्नो चाहिँ म चाहिँ जुन हुन्छ नि, हाम्रो एउटा चाहिँ हाम्रो आफ्नो परम्परा, आफ्नो मूल्य परम्परा,
भनेको जन्मिन पाएको छैन, उनीहरूका गल्ती पनि देखिए भन्न खोज्नुभयो।
उनीहरूको होइन गल्ती मात्र होइन, उनीहरूको नीतिमै छैन नि त त्यो त। उनीहरूले जस्तो एउटा कुरा भनौँ न, जनताले आवाज उठाइराखेका छन् यो प्रदेश संरचना आवश्यक छैन भनेर
होइन, त्यो रासोपाले पनि भनेको छ नि,
भनेको छैन है, याद गर्नुहोस् है, होइन भनेको छैन प्रदेश संरचना, no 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 no,
होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेका छन् र प्रदेश संरचना खारेज भनेर चाहिँ भनेका छैनन्।
त्यही त भनेको छैन भनिहालेँ, होइन त्यो भनेको छैन, no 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 no, हजुर
तर अब खारेज गर्ने कि नगर्ने भनेर सुन्नु न पौडेल सर, अहिलेसम्म क्लियर भइसकेका छैनन्।
होइन क्लियर छ उसले,
तर उहाँहरूको नीति कता उन्मुख भएको छ अब भने
होइन मैले त नीति नै पढेको छु नि त, उनीहरूले त नीति पास गरेको छ नि त, उहाँ चाहिँ नि पछिल्लो नीति नै पढेको छ,
होइन, पछिल्लो पटकको उहाँहरूको निर्णय के छ भने अब जनजागरण सभा गर्ने, चितवनबाट सुरु गर्ने र एकैछिन पर्खिनु र प्रदेश संरचना खारेज गर्ने कि नगर्ने भनेर जनतालाई सोध्ने र त्योनुरूप नीति बनाउने भनेका भविष्यको अबको कार्यक्रम
होइन ठिकै छ, पछि गरौँ होइन हजुर होइन त्यो त पछिको कुरा गर्नुभयो तपाईँले, पछि भविष्यको कुरा गर्नुभयो त, हामी त अहिलेसम्मको कुरा गरिरहेको छौँ नि, अहिलेसम्म उनीहरूको नीति मैले पढेको छु, होइन पछि यस्तो होला,
होइन, अहिलेसम्म त क्लियर छ कि अब कार्यक्रम त्यो बनिसकेपछि नि जनताले प्रदेश संरचना खारेज गर्नुपर्छ भनेर त्यतापट्टि जाँदाखेरि के हुन्छ?
होइन होइन पछि हुन होइन होइन त्यो होइन होइन एउटा कुरा यसो गरौँ, यसो गरौँ, यसो यसो गरौँ, यसो गरौँ, अनुमानमा टेकेर केही पनि कुरा नगरौँ, होइन सुझाव त दिइहाल्छौँ नि हामी, सुझाव दिन कन्जुस्या गर्छौँ, होइन सुझाव दिन हामी कन्जुस्या गर्छौँ र तर कुरा के छ भन्नु होला भने यो अनुमानमा यसो गर्ला कि भविष्यमा यसो गर्ला कि त्यो कुरा होइन, त्यो त्यतातिर जाँदै नजाउँ भने मैले, त्यतातिर नजाउँ, जे गरिरहेछ त्यसमा जाउँ।
तपाईँको सुझाव के त? रासोपाको तपाईँ सुझाव दिनुहोस्, तपाईँको पनि सुझाव होइन, सुझाव दिनुहोस्। प्रदेश संरचना खारेज गर्नुपर्छ पर्दैन? होइन, उनीहरूले के गर्छन् एक ठाउँमा छ कि तपाईँ चाहिँ भन्नु न भनेको तपाईँ पनि अहिले क्लियर हुनुहुन्न।
मै त क्लियर छु, तपाईँ चाहिँ क्लियर हुनुहुन्न, मैले त क्लियर छु, मैले त नीति पढेको छु, तिनीहरूको नीति क्लियर छ, क्लियर कट छ, मैले पढेको छु, म त क्लियर छु नि।
ठिक छ,
रासोपाको नीति पास गरेको नीति नै मसँग छ, त्यसमा चाहिँ म चाहिँ प्रदेश संरचना खारिज गर्नु भन्ने छैन उनीहरूले, हो त्यो चाहिँ क्लियर छ, क्लियर चाहिँ यो छ हामीले होइन जान त कसलाई रोक्ने, जनतामा जानलाई, जनतामा जाने अब यहाँ होइन, त्यो त संविधानै पनि संशोधन हुन्छ नि, त्यो त कुन ठुलो कुरो हो र, हामी भोलि संशोधन
छैन ए जनतालाई सोध्न जाने अरे। अब जनताले के चाहन्छन्? तपाईँ त जनतासँग पनि नजिक हुनुहुन्छ। भनेको प्रदेश संरचना बिनाको गणतन्त्र चाहिँ सम्भव हुन्छ हुँदैन?
अब यहाँ हेर्नुहोस्, गणतन्त्र र यो चाहिँ यो प्रदेश संरचना जोडिने विषय होइन, यो अलग अलग विषय हो।
त्यसो भए रहे पनि नरहे पनि के
होइन, यो गणतन्त्र र प्रदेश संरचना भने नितान्त फरक अलग विषय हुन्, धेरै टाढाको विषय हुन्। त्यो चाहिँ म चाहिँ के छ भन्नाले नि यो राष्ट्रको लागि आवश्यकता हो कि होइन? आवश्यकता भएदेखि हो, आवश्यकता नभएदेखि आवश्यकता त हुँदै होइन, आवश्यकता त हुँदै होइन, एफोर्डेबल पनि छैन र आवश्यकता पनि होइन, यो आवश्यकतै छैन।
आवश्यकता हो कि होइन, धान्न सक्छ सक्दैन भन्ने कुरा भयो। अफोर्डेबल छ कि छैन।
यहाँ चाहिँ नि तपाईँको नचाहिने नचाहिने कुराहरू यहाँ धेरै भएको छ, फर्माइसी संरचनाहरू पनि धेरै छन्। तपाईँको किन चाहियो यो समानुपातिक
अब तपाईँले भन्नुभयो साझी पार्टी भन्ने बित्तिकै अहिले अब हामीले होइन, तपाईँले बासीको कुरा पनि गर्नुभयो, साझीको कुरा गर्दा त रवि लामिछाने रासोपाको नै नाम आउँछ होइन।
बासी बासी गर्नु गरियो ए अहिले अहिले अगाडि अलि अगाडि उसैको नाम उसैको नाम आउँछ, उयो उयो यस यस
त्यो पार्टी भोलि उदाउला एक ठाउँमा छ, अहिलेसम्मको उयो हो। तर तपाईँ ऊप्रति पनि विश्वस्त हुनुहुन्न, ऊप्रति पनि आशावादी हुनुहुन्न भनेपछि अब देश कसरी अगाडि बढ्छ?
होइन। विश्वास त यस्तो छ,
कुन तपाईँले भन्नुभयो अहिलेका जसरी बासी पार्टी भन्नुभयो, बासी पार्टीका नेताहरू पनि सुध्रिँदैनन् भन्नुहुन्छ,
यिनीहरू सुध्रिँदैन, सुध्रिँदैन, यिनीहरू सुध्रिँदैन, यिनीहरू सक्दैन, यिनीहरू सुधार्न सक्दैन, यिनीहरू पुरै कुहिसकेका छन्, सुध्रिँदैन यिनीहरू।
जनताले पनि सुधार्न सक्दैन
यी बासी पार्टीका नेताहरू सुध्रिने छाँट छैन,
होइन। अब हामी सुध्रिन्छौँ, हामी सुध्रियौँ भनेर प्रचण्ड त बोलिरहेका छन्।
सुध्रिँदैन त। कतिचोटि भने, कतिचोटि भने, कतिचोटि भनिसके, 63 सालमा भनेन, 63 सालमा भनेका यो 62
हाम्रो सत्ता ढल्नुभन्दा केही समय अगाडि नै हामी सुध्रिन सुरु गरेका थियौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सुरु गरेपछि हाम्रो सरकारै ढाल्यो भन्छन् प्रचण्ड।
त्यो चाहिँ प्रचण्ड चाहिँ को चाहिँ अलिकति देख, प्रचण्डको चाहिँ हो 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 प्रचण्डको चाहिँ यो पछिल्लो कार्यकाल हो होइन, अरू पार्टीको त देखिरहेको छ नि, झन् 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 यो षड्यन्त्रमा झन्
त्यसको सुधार, त्यो सुधारको सङ्केत होइन यो त। त्यसरी नै अरू पार्टीका नेताहरू पनि सुध्रे भने त होइन नि। अब यो चैत 15 गतेको प्रदर्शनले चाहिँ पार्टीलाई सुध्रिन बाध्य बनाउँछ कि बनाउँदैन होला?
बनाउँदैन, झन् झन् षड्यन्त्र महाषड्यन्त्रतिर गएको देखिरहेको छु म। अब तपाईँले त्यो चाहिँ एउटा कुरा है, पोइन्टको कुरा गर्नुभयो, के अरे प्रचण्ड पछिल्लो कार्यकालमा प्रचण्डका चाहिँ नेतृत्वमा भएको सरकार चाहिँ वास्तवमा उसमा चाहिँ धेरै परिवर्तन आएको, पहिलेको प्रचण्ड नभएर अलिकति चाहिँ उसमा कलेवर फेरिएको, संशोधित प्रचण्ड, अलिक सुधारिएको प्रचण्ड हामीले पाएको हो है। त्यो चाहिँ
प्रचण्डसँग अब अलिकति आशावादी हुन सकिन्छ?
त्यो हेर्दाखेरि हामी आशावादी हुन हुन खोज्या हो। त्यो पछिल्लो कार्यकाल प्रचण्डको पछिल्लो कार्यकालबाट आशा जगाएकै हो, आशा जगाएको हो। वास्तवमा नारायण काजी श्रेष्ठ मार्फत भनौँ, नारायण काजी श्रेष्ठले धेरै गरे र त्यसपछि उसले रवि लामिछानेले त्योभन्दा अझ बढी गर्न खोजेको पनि देखियो र सबै प्रचण्डकै नेतृत्वमा भयो। प्रचण्डको नेतृत्वमा भएको हुनाले उनीहरूले गरे पनि त्यसको जस प्रचण्डले पाउँछन्। प्रचण्ड नेतृत्वकै सरकार हो, उसले ग्रिन सिग्नल नदिकन उसले चाहिँ उसले गर्न नदिकन रोक्या भए नारायण काजी श्रेष्ठले पनि गर्न सक्दैन थियो, रवि लामिछानेले झन् बढी गर्न खोज्यो, त्यो पनि गर्न सक्दैन थियो।
अब केपी शर्मा ओलीलाई चाहिँ नि, हाम्रा प्रधानमन्त्रीलाई चाहिँ जसरी जनताहरूले केपी के के लेस के के भन्छन् नि, यो भन्नै पर्ने ठाउँमा पुगेका हुन् केपी ओली?
हजुर, अति नै अति नै होइन, भन्नुपर्ने मात्रै होइन, यो त अति नै भइसक्यो। हेर्नुहोस्, यस्तो षड्यन्त्र, यी षड्यन्त्र, अति षड्यन्त्र, यस्तो षड्यन्त्र नि हुन्छ कहीँ? एउटा चाहिँ म चाहिँ के छ भने राज्य व्यवस्थामा अहिलेको 21औँ शताब्दीमा एउटा सभ्य संसारमा षड्यन्त्रै षड्यन्त्र मात्रै गर्ने, खालि सरकार चलाउनेले, राज्य सञ्चालन गर्नेले षड्यन्त्रै मात्रै गरेको छ, षड्यन्त्र मात्रै गरेको छ। त्यसमा फेरि यी मिलेको छ सबै नेटवर्क अगाडि बढाएर पुरा 12 भाइ मिडिया समेत लागेर यो चाहिँ षड्यन्त्रै षड्यन्त्र मात्रै। हामीले त षड्यन्त्र बाहेक के पनि नदेख्ने भयौँ त यो त वास्तवमा।
कतिपयले कसरी विश्लेषण गर्छन् भन्दाखेरि हाम्रो देशमा कुनै पनि नेताले देशको उन्नति प्रगति विकास हुने खालका केही कार्यक्रमहरू गर्न लागेको छ भन्ने बित्तिकै अब हुँदैन भनेर देशी विदेशी शक्तिहरू हाम्रो देशलाई पछाडि नै पारिरहनका लागि खेल खेल्छन् भन्छन्। कतै केपी शर्मा ओलीले केही राम्रै काम गर्न खोजेका थिए र त्यतापट्टि त्यसरी पो उनको चाहिँ विरोध भइरहेको त होइन भन्ने प्रश्न चाहिँ जायज हो कि होइन?
अब हामी जनताको तर्फबाट बोल्दाखेरि त्यसमा त प्रचण्डले पछिल्लो कार्यकालमा चाहिँ धेरै केही राम्रो काम गर्न खोजेको, सुशासन दिन खोजेको, केही गरेर देखाउन खोजेको, आशा जगा होइन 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 सुन्नु न, आशा जगाएको होइन होइन सुन्नु न, आशा जगाएको भनेर हामी जनताले बोलिरहेका छौँ नि त।
ढाडे त सरकार ढाडे त त्यो मिलेन त।
त्यसले गर्दाखेरि जनताले त मूल्याङ्कन गर्दो रहेछ नि त, जनताले त मूल्याङ्कन गर्दो रहेछ नि त।
हुन त
जनताले त केही अलिकति चाहिँ सुधारेको, अलिकति फरक गर्न खोजेको कुरा त जनताले देख्दो रहेछ नि त, त्यो पनि त छ नि। त्यसले गर्दाखेरिमा जनताले पनि अब चाहिँ यिनीहरूले गरेको कामको चाहिँ हेरिराखेका छन्, मूल्याङ्कन गरिराखेका छन्, बोल्दा रहेछन्, सही यहाँ यति चाहिँ यसले चाहिँ गर्यो है भनेर भन्ने रहेछन्। त्यो
अब अन्त्यमा चैत 15 गतेको जनप्रदर्शन, त्यसपछि त्यहाँ गरिएका फोहोर मैला, इँटाको प्रहार, बाटाभरि इँटा फोहोर भइसकेपछि काठमाडौँ महानगरपालिकाले खास गरी बालेन शाहको नाम आइहाल्छ, जुन जरिवाना पत्र पूर्व राजा ज्ञानेन्द्र शाहका नाममा जारी गरे, त्यो चाहिँ कसरी लिनुहुन्छ पौडेल सर?
यसलाई यसो छ हेर्नुहोस्, यसो छ हेर्नुहोस्, यसो छ।
कतिपयले भनेका हजुर हजुर हजुर
अब के छ भने बालेन शाहले फोहोर गर्नेहरूलाई जरिवाना गर्न थालेको पनि अब भन्नु अलि अगाडिदेखि नै हो। राप्रपालाई दुईचोटि बिल पठायो, दुईचोटि नै तिर्दियो भनौँ न एक किसिमले, दुईचोटि होइन।
एमालेलाई पनि बिल पठायो महानगरले, अहिलेसम्म तिरेको छैन,
एमाले त किन तिर्थ्यो नि, एमाले त तिर्दैन नि, एमाले त चाहिँ कहाँ तिर्नु नि, एमाले त तिर्दैन,
नतिर्दा पनि हुँदो रहेछ नि।
एमाले त हुन्छ नि उनीहरू, त्यसै भएर त अनि यहाँ चाहिँ नि त्यसै कारणले त जनता चाहिँ यिनीहरूप्रति वितृष्णा। अनि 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 यहाँ सुन्नु, अब होइन सुन्नु न, तर यसो हुन्छ हेर्नुहोस्, के हुन्छ भने अफिसियल काम भनेको त्यसको चाहिँ एउटा प्रोसेस हुन्छ।
पूर्व राजाले पनि पत्रै दिँदैन हो,
त्यो भने के हो भन्नलाई भने त्यसको के हुन्छ भन्नलाई भने जसले निवेदन दिएछ, कार्यक्रमको आयोजना गर्ने जो आयोजक हो, जसले निवेदन दिएछ कार्यक्रम गर्न, होइन सुन्नु न, कार्यक्रम होइन यहाँ सुन्नु, होइन सुन्नु न, कार्यक्रम गर्नलाई जुन चाहिँ स्वीकृति पाऊँ भनेर एउटा निवेदन दिनुपर्छ, जिल्ला प्रशासन कार्यालयमा दिनुपर्छ।
दिएछ उनलाई दिनु पर्यो नि। आयोजक को छ? बालेन शाहले त राजालाई आयोजक भनेको हो।
र त्यो चाहिँ अझ चाहिँ के छ भने होइन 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 सुन्नु न, त्यो कुरा सक्नु पऱ्यो।
बालेनले त्यसमा किन खोजेन नि आयोजक?
अनि त्यो निवेदन चाहिँ मतलब के हुन्छ भन्नलाई भने त्यो निवेदनमा उसले स्वीकृति दिँदाखेरिमा बोधार्थहरू पनि जिल्ला प्रशासन कार्यालय होइन सक्नु अनि दिया हुन्छ।
त्यसकारण एकछिन होइन,
यो थाहा छ कि मलाई पनि अलिअलि थाहा छ नि त्यो प्रोसेस। अनि होइन यहाँ सुन्नु, होइन सुन्नु न, होइन होइन यो सकुन, होइन यो सकुन, होइन यहाँ सुन्नु न।
तपाईँ त पूर्व सिडिओ हो, सिडिओ अफिसर।
अनि त्यसो हुनाले के त भन्नलाई भनेदेखि जसले निवेदन दियो त्यही हो आयोजक,
त्यही त निवेदन दिएको बालेन शाहलाई थाहा हुँदा हुँदै अथवा थाहा नपाएर होला पूर्व राजालाई जरिवाना पत्र थमाए।
होइन होइन अब थाहा हुँदैन, होइन होइन थाहा पाउन सकिँदैन, सुन्नु न, त्यत्रो पदार्थहरू दिएको छ, थाहा पाउनै सकिँदैन। वेबसाइटमा मैले हेरेको, अब वेबसाइटमा मैले हेरेको, वेबसाइटमा हेरेर मैले थाहा पाएको होइन।
त्यसो भए जहाँ जहाँ ठिक छ, प्रश्न सोध्न नदिने प्रेम सर,
त्यही बालेनले मात्र नथाहा पाउने कुरा हुन्छ त, मैले थाहा पाउने, वेबसाइटमा हेरेर मैले थाहा पाएँ, अनि बालेनले चाहिँ नथाहा पाउने कस्तो त?
आनन्द सर। र त
बालेनले त्यो वेबसाइटबाट बालेनलाई नदेखाउनु भनेको छ र।
अब प्रश्न उठ्यो नि त, प्रश्न त सुन्नुहोस्
हजुर हजुर
पौडेल सर, तपाईँ पूर्व सिडिओ, बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर, चर्चित युवा नेतालाई थाहा हुँदा हुँदै भनेको आयोजक फल्ला हो है भनेर थाहा हुँदा हुँदै यदि थाहा थिएन भने पनि उनले काठमाडौँ जिल्ला कार्यालयमा गएर थाहा पाउन सक्थे।
हजुर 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 हो हजुर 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 हो थाहा हुन्छ, किन नहुनु, वेबसाइटमै छ। होस्
पूर्व राजालाई नै उनले एकछिन पख्नु, एकछिन पख्नु न, एकैछिन पख्नु, पूर्व राजालाई नै उनले जरिवाना पत्र थमाउनुको राजनीतिक अर्थ के हो यो बताउनुहोस्,
हो यो जो आयोजक हो त्यसैलाई दिनुपर्छ। हजुर हजुर। अब यो राजनीतितिरको अर्थतिर जाने हो भनेदेखि त्यसको अर्थ निस्किन्छ अर्को, होइन।
के निस्किन्छ?
तर एउटा भनौँ न, तर बालेन भने यो त अड्डाले गर्ने हो नि त, महानगरपालिकाको लेटर प्याडमा जाने हो नि त, बिल जाँदाखेरि त, पत्र जाँदाखेरि त महानगरपालिका भनेको अड्डा हो, सरकारी नै अड्डा हो, राज्यको अङ्ग हो।
अनि त्यसमा हस्ताक्षर त अधिकृतले गर्नु पर्यो
होइन होइन सुन्नु न, होइन तर के छ भने महानगरपालिकाले पठाएको हो नि त, अड्डाले पठाएको। अड्डाले पत्र लेख्दाखेरिमा त्यो चाहिँ मतलब के छ भन्नाले नि ड्यु प्रोसेसमा लेख्नुपर्छ, जसलाई लेख्नुपर्ने हो त्यसैलाई लेख्नुपर्छ,
होइन? बालेन शाहले यदि गल्ती गरेका थिए भने गल्ती भयो भनेर स्वीकारेको अवस्था पनि छैन।
होइन। तर हामी त गल्ती नै भयो भन्छु म त, किनभने जसले आयोजना गरे हो त्यसैले लेख्नुपर्छ पत्र, त्यति त हामी पनि बुझ्छौँ नि।
त्यही त प्रश्न यो उठ्यो कि बालेन शाह जतिको व्यक्तित्वले, युवा नेता भनिरहेको व्यक्तिले जनताले आशा होइन, गल्ती त हुन्छ तर गल्ती त सच्याउनुपर्छ होला नि।
होइन होइन गल्ती त हामी पनि गर्न सक्छौँ, हामी पनि गर्न सक्छौँ गल्ती। त्यही त नेपालमा यो एउटा चलन छ, गल्ती नसच्याउने, कन्फेस नगर्ने, आफ्नो चाहिँ गल्ती सुधार नगर्ने, कन्फेसै नगर्ने।
तर कतिपयले के भन्छन् भने पौडेल सर, यसको राजनैतिक अर्थ छ,
हजुर हजुर ए छ छ छ यसको अर्थ निकालेका छन्, यसको अर्थ निकालेका छन्, हो अर्थ निकालेका छन्, त्यो अर्थ निकालेका छन्।
त्यसका लागि यो उनले स्टन्ट गरे भन्दा अत्युक्ति हुन्छ,
हेर्नुहोस्,
अत्युक्ति हुन्छ हुँदैन यो
अब त्यतापट्टिको त्यो अर्थ निकाल्नेतिर चाहिँ म अहिले गइनँ, तर उनले चाहिँ वास्तवमा के छ भन्नलाई भने ड्यु प्रोसेस अनुसार जे हुनुपर्थ्यो त्यही गर्नुपर्छ। जहाँ चाहिँ जो आयोजक हो पत्र त्यसैलाई लेख्नुपर्छ, दायाँ बायाँ यताउता इधर उधर
भनेको। अब यो सोधेँ मैले तपाईँलाई थाहा छ, तपाईँ पूर्व सिडिओ, यो कार्यक्रमको आयोजक, वास्तविक आयोजक को हो भन्दाखेरि जसले अनुमति लिन जान्छ, पत्र लिएर, निवेदन लिएर
लिन जान्छ। निवेदन नदिकन दिन्छ त, मौखिकमा त दिँदैन, लिखितमा चाहिन्छ।
हो।
हो।
अब ती निवेदकको नाममा फेरि बालेन शाहले त्यस्तो पत्र, जरिवाना पत्र जाहेर गर्ने सम्भावना पनि देख्नुहुन्छ?
अब यदि उहाँमा अलिकति चाहिँ वास्तवमा त्यो अलिकति छ भनेदेखि नि, उहाँमा अलिकति पनि एउटा कन्सियसनेस छ भनेदेखि गल्ती आफूले चाहिँ गल्ती भएको कुरा सच्याउँदाखेरि महानता नै हुन्छ, त्यो गल्ती नै हो।
बालेन शाहलाई तपाईँको यो सुझाव भयो।
एकदम सुझाव, एकदम सुझाव। बालेन शाहजीले वास्तवमा चाहिँ के छ भन्नलाई पनि जो आयोजक हो पत्र त्यसैलाई लेख्नुपर्छ, गल्तीले अन्त गएछ मैले सच्याएँ भन्नुपर्छ।
अब यसका कारणले बालेन शाहप्रतिको विरोध जसरी जनतामा अहिले देखिएको छ नि कतिपय जनतामा, त्यो स्वाभाविक हो
त्यो यसो भयो, तपाईँले जुन अघि चाहिँ राजनीतिक अर्थ इस्टर्नको कुरा चाहिँ ल्याउनु भयो नि, त्यतापट्टि गयो मान्छेहरू, त्यतापट्टि गएर विरोध गरिरहेछन्।
भनेको बालेन शाह राजाको पक्षमा रहेनछन् भन्ने अर्थ दिन्छ भनेर यसको सम्झाइन्छ यो।
अहिलेको चाहिँ नि, अहिले चाहिँ नि म चाहिँ जुन एउटा उठिरहेछ नि माहौल, अब यो जनता जुन जागिरहेछन् नि, यी जागिरहेको जनताको विरुद्धमा अथवा चाहिँ मतलब यो अहिलेको चाहिँ राजावादीले यो माहौललाई राजावादीले क्यास गरिरहेछ, माहौल त राजावादीले।
अब अन्त्यमा एउटा बताइदिनुहोस्, यत्रो घटना घट्यो तर राजा स्वयंले चाहिँ दुःख व्यक्त गरेनन् भनेर प्रधानमन्त्रीले रोस्ट्रमबाट राजालाई, राजा कस्ता रहेछन्, यत्रो घटना घट्दाखेरि पनि म चाहिन्छ भनेर भन्नाले राजा चाहिन्छ भनेर जुन प्रदर्शन भएको थियो त्यहाँ राजा त जोडिएका थिए, राजाले दुःख व्यक्त गरेर एउटा वक्तव्य पनि दिन सक्थे भन्ने यो कति ठिक हो?
हजुर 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 हजुर। यस, एकदम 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 पोइन्टको कुरा गर्नुभयो। एकदम वक्तव्य निकाल्नु पर्थ्यो, दुःख व्यक्त गर्नु पर्थ्यो, खेद व्यक्त गर्नु पर्थ्यो, जे भयो यो गलत भयो भन्नु पर्थ्यो। यो चाहिँ भएको कुरालाई पहिले राजकाज उनको हातमा चाहिँ ठुलो अपर्च्युनिटी आएको हो। 2059 साल असोज 19 गते पछि उनलाई चाहिँ ठुलो अपर्च्युनिटी आयो, गोल्डन चान्स आएको हो। किन आएको भन्नलाई भने उनले चाहिँ सत्ताको लगाम लिँदै गर्दाखेरि 2059 साल असोज 19 गते उनले लिँदै गर्दाखेरिमा त्यो बेलामा, त्यो बेलाको सम्झनुहोस्, त्यो बेलाका मिडियाहरू अखबारहरू सबै हेर्नुहोस्, बुझ्नुहोस्, पुराना मान्छेहरूसँग काहीँ पनि विरोध भएन, कसैले पनि विरोध गरेन। एमाले जस्तो सबभन्दा ठुलो party, second largest party UML जस्तो ठुलो पार्टीले तपाईँको चाहिँ के छ भने 7 दिनपछि एउटा वक्तव्य निकाल्यो। त्यसमा चाहिँ म चाहिँ एउटा शब्द हामी स्तब्ध भयौँ भन्ने एउटा शब्द बाहेक त्यसले पनि विरोधको एउटा शब्द पनि थिएन।
अब यो अन्तर्वार्ताको सुरुवात हामीले जहाँबाट गरेका थियौँ, प्रेम पौडेल पक्राउ पर्नुको कारण, नारायण पौडेल पक्राउ पर्नुभएको, पक्राउ पर्नुको कारण 25 करोड बराबर नेपाली रुपियाँ बराबरको त्यो वैदेशिक मुद्रा सहित ट्रकबाट अब त्यहीबाट अन्त्य गरौँ।
हजुर हजुर, नारायण पौडेल, वैदेशिक मुद्रा पक्राउ हुनुभएको।
अघि हामीले केही चर्चा गऱ्यौँ, अहिले पछिल्लो पटक सञ्चार माध्यममा के के आइरहेछन् भने एउटा पार्टीले अर्को पार्टीलाई आरोप लगाउन सकिन्छ कि उनी फल्ना पार्टीमा थिए, उनी फल्ना पार्टीका उम्मेदवार बनेर चाहिँ पहिला यसरी विगतमा यस्तो यस्तो चाहिँ गरेका थिए भनेर यो खालको
अब आरोप त तपाईँको के छ भन्नलाई भनेदेखि
आवाज आइरहेको छ। कसैले काङ्ग्रेसका उम्मेदवार बनेका थिए ती व्यक्ति भन्छन्, कसैले चाहिँ माओवादीले संरक्षण गरेका थिए भन्ने खालको कुराहरू छन्।
अब आरोप चाहिँ अब हो संरक्षणको कुरा चाहिँ हामीलाई पनि थाहा छ। तपाईँको चाहिँ के छ भने दुर्गा प्रसाईजीले त बोल्नु नै भयो त्यो बेला,
दुर्गा प्रसाईले माओवादीले आरोप माओवादी भनेर आरोप लगाउनु भएको,
यो त्यो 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 मान्छे माओवादीसँग संलग्न, माओवादी नजिकको।
तर उनी चाहिँ काङ्ग्रेसका उम्मेदवार बनेका व्यक्ति रहेछन्।
फेरि तर एउटा कुरा चाहिँ के थियो,
अब यो समाचार पनि त कसको पक्षमा लेख्ने, कसलाई चाहिँ उकास्ने, कसलाई सत्य तथ्य लेख्नु पर्दैन समाचार
एउटा त्यो हो, तर एउटा चाहिँ के छ भन्नलाई भने त्यो बेला अलिक बेसरी आएको चर्चाको कुरा गरौँ है। बेसरी आएको चर्चा के थियो भने त्यो बेलामा चाहिँ जुन बेलामा सुनकाण्डमा चाहिँ म चाहिँ यिनी पक्रे, यिनीहरू त यी दाजुभाइहरू त पक्रा, त्यो बेलामा चाहिँ अब चाहिँ म चाहिँ एमालेका नेताहरू अलिकति उनलाई जोगाउन संरक्षण गर्न सक्रिय भएको जनार्दन शर्माजीको त नामै आएको
भनेको यसरी बुझौँ आनन्द सर, यसरी बुझौँ, कुनै न कुनै पार्टीको संरक्षण बिना कुनै पनि व्यक्तिले यस्तो कारोबार गर्न सक्दैन।
हो, एकदम जोडिएकै हुन्छ आजसम्मको यी ठुला काण्डहरू जति हुन्छन् त्यसमा।
त्यसकारण यस्ता खालका अवैधानिक काममा संलग्न रहेका जो कसैलाई पनि कुनै पनि पार्टीले संरक्षण दिनु हुँदैन, होइन भने यस्तै प्रदर्शन यस्तै घटना घट्छन्।
त्यही यस्तै संरक्षण दिया भएर त अनि जनता जाएका नि, यिनीहरूलाई प्रति घृणा, यो चाहिँ रियाक्टिभ हो नि। यो अहिलेको जुन माहौल बन्दै आएको छ, जनता आक्रोशित छन्, यत्रो आक्रोश छ, त्यो जम्मै आक्रोश बढाउने कामै यिनीहरूले गरिरहेको छन्। यसै कर्म गरेर गर्नु नगर्नु यिनीहरू गर्ने, अनि त्यहाँ जनता आक्रोशित हुँदैन। यिनीहरूले बनाइदिएको माहौल, राजावादीहरूले बनाएको माहौलै होइन यो।
अब ती पौडेल व्यक्ति कुन पार्टीका थिए, कुन पार्टीका छन्, कुन पार्टीका हुनेछन् भनेर यो झन्डा सूचना गर्नुभन्दा, मिडियाबाजी गर्नुभन्दा
तर यसो छ हेर्नु, अपराधीहरूलाई के छ भने कुनै पार्टीको भन्नै हुँदैन।
सत्य तथ्य पत्ता लागोस्, कारबाही होस्।
अब अपराधीहरू कुनै पार्टीको हुन्छ? तपाईँको चाहिँ त्यो के अरे ऊ छ नि हाम्रो चाहिँ मनाङ्गे, दीपक मनाङ्गे, कुन पार्टीको त्यसलाई जुन हो त्यो गएन त।
दीपक जहाँ अवसर पायो त्यही पार्टी।
भनेपछि अपराधी खालका व्यक्तिहरू, अपराध गर्दै आएका व्यक्तिहरू, अपराधी जगतका व्यक्तिहरू कुनै पार्टीको खास कसैको नि हुँदैन त्यो।
अब अन्त्यमा छौँ आनन्दराम पौडेल सर, अवसरको कुरा गर्दाखेरि जे जति हाम्रो देशमा घटनाहरू घट्छन्, प्रदर्शनहरू हुन्छन्, राजनीति हुन्छ, सबै अवसरवादीहरूले गर्छन्, अवसरवादीहरूको हालिमुहाली छ भनिन्छ।
हजुर हजुर,
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ, अबको राजनैतिक निकास के हो? छोटो मिठो तपाईँ के
अब यसो छ हेर्नुहोस्, यो षड्यन्त्रको तानाबाना चाहिँ छोड्नुपर्छ। साह्रै षड्यन्त्र भयो, सरकारै चाहिँ षड्यन्त्र कन्सपिरेसी थ्योरीमा चल्ने भयो। यो लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन चलिरहेको छ भनेर जुन हामीले भनिरहेका छौँ, सबैले भनिरहेका छ। अब यो छोड्नु पर्यो, ट्रान्सपारेन्ट हुनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो, जवाफदेहिता। के कुनै पनि लोकतन्त्र भनेको जवाफदेहिता हो, पारदर्शिता हो र जिम्मेवारी बोध हो। यहाँ त एकाउन्टेबिलिटी नै छैन, षड्यन्त्रै षड्यन्त्र, यो चाहिँ बढी भयो।
भन्नुहुन्छ?
कुलमान घिसिङ हितेन्द्रदेव शाक्यको मुद्दा हेर्दा हेर्दैमा हेर्न नभ्याउनेमा भन्दै पर सारेको सारेकै गर्छ।
हेर्नुहोस् त, त्यही त।
रवि लामिछानेको एउटा फैसलै भएको छैन। अब यसरी कसरी देश बन्छ भन्ने प्रश्न छ नि।
होइन, यहाँ षड्यन्त्र धेरै भयो, यहाँ षड्यन्त्र धेरै भयो। लोकतन्त्रमा चाहिँ षड्यन्त्र हुँदैन, के हुन्छ, ट्रान्सपेरेन्सी हुन्छ। लोकतन्त्र भनेको एकाउन्टेबिलिटी हो, जवाफदेहिता हो, र लोकतन्त्र भनेको जिम्मेवारी बोध हो। यो तिनवटा चिज हुनैपर्छ, तर यो चिन्ता छँदै छैन र यहाँ सबै कन्सपिरेसी थ्योरीमा चल्यो र यो चाहिँ लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चल्यो। यो चाहिँ अन्त्य हुनु पर्यो। अन्त्य नहुने भयो भने अझ योभन्दा भयावह स्थिति आउनेवाला छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।